तपाईँलाई फेरि पनि कार्यक्रमतर्फ लान चाहन्छौँ र सुरुमा हामी तपाईँलाई आज बाइबल सामान्य ज्ञान सुनाउनेछौँ र आज हामीसँग 12वटा प्रश्न र उत्तर रहेका छन्।
पहिलो प्रश्न रहेको छ, परमेश्वरले मानिसलाई अदनको बगैँचामा किन राख्नुभयो?
गोडगाड गर्न र हेरचाह गर्न अदनको बगैँचालाई उत्पत्ति 2:15 यस कुरालाई हामी पाउँदछौँ।
दोस्रो प्रश्न, कैनलाई मार्ने व्यक्तिलाई परमेश्वरले कस्तो सजाय तोक्नु भएको थियो?
7 गुणा बदला दिने सजाय तोकिएको थियो। उत्पत्ति 4:15 यस कुरालाई हामी लेखेको पाउँदछौँ।
तेस्रो प्रश्न, आदम कति वर्षको हुँदा सेतको जन्म भएको थियो?
130 वर्षको हुँदा, आदम 130 वर्षको हुँदा सेतको जन्म भएको थियो। उत्पत्ति 5:3 हामी यस कुरालाई पाउँदछौँ।
चौथो प्रश्न, नोआले बनाएको जहाजको लम्बाइ, चौडाइ र उचाइ कति कति मिटर थियो?
नोआले बनाएको जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटर थियो। यस कुरालाई तपाईँले उत्पत्ति 6:15 पाउन सक्नुहुन्छ।
पाँचौं प्रश्न, सदोमका मानिसहरू कस्ता थिए?
दुष्ट र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्ने खालका थिए। उत्पत्ति 13:13 पद।
छैटौं प्रश्न, परमेश्वरको शक्ति तिनीमाथि छ भन्ने कुरालाई प्रकट गर्न मोसाले गरेका सबैभन्दा पहिलो अचम्मको काममा एउटा निर्जीव वस्तु के भयो?
एउटा निर्जीव वस्तु लट्ठी साप भएको थियो, सर्प भएको थियो। प्रस्थान 4:3-4 यस कुरालाई हामी पाउँदछौँ।
सातौं प्रश्न, हारूनका कतिजना छोराहरू थिए?
हारूनका 4 जना छोराहरू थिए। प्रस्थान 28:1 पद।
आठौं प्रश्न, मोसाकी पत्नी कुन राष्ट्रकी थिइन्?
मोसाकी पत्नी कुशी राष्ट्रकी थिइन् र गन्ती 12:1 पदमा यसो कुरालाई हामी पाउँदछौँ।
नौौं प्रश्न, लेवीको पुस्तकमा जम्मा कति अध्याय र पदहरू रहेका छन्?
लेवीको पुस्तक पवित्र बाइबलको पुस्तकमा जम्मा 27 अध्याय र 859 पदहरू रहेका छन्।
दशौं प्रश्न, येशूबाट चेला हुन बोलाइएका मध्ये गालिलबाट आउने चाहिँ को को थिए?
सिमोन पत्रुस र अन्द्रियास थिए गालीबाट आउने चाहिँ, र यस कुरालाई हामीले मत्ती 4:18 पढ्न सक्दछौँ।
11औं प्रश्न, जब येशूलाई शैतानद्वारा 3 पटक परीक्षा गरिएको थियो, उहाँले शैतानलाई तीनै पटक परमेश्वरको कुन वचनबाट कसरी विरोध गर्नुभएको थियो?
येशूले जवाफ दिनुभयो र भन्नुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मत्ती 4:4 पद। र त्यसै गरेर अर्को पदमा अर्को पटक परीक्षा हुँदाखेरि चाहिँ येशूले भन्नुभयो, येशूले जवाफ दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। मत्ती 4:7। र त्यसै गरेर तेस्रो पटक तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। मत्ती 4:11।
र बाइबल सामान्य ज्ञानको लागि आजको अन्तिम प्रश्न, मत्तीको पुस्तकले येशू ख्रीष्टलाई के को रूपमा प्रस्तुत गर्दछ?
मत्तीको पुस्तकले येशू ख्रीष्टलाई राजाको रूपमा प्रस्तुत गर्दछ। र श्रोता, अब भने हामी तपाईँलाई फेरि पनि सामान्य ज्ञानतर्फ लान चाहन्छौँ। सामान्य ज्ञानमा आज हामीसँग 10वटै प्रश्न रहेको छ र उत्तर पनि। स्काउटको अन्तर्राष्ट्रिय भेलालाई के भनिन्छ?
जम्बरी भनिन्छ,
प्रधानमन्त्री र मन्त्रीहरू मात्र रहेको समूहलाई के भनिन्छ?
क्याबिनेट भनिन्छ।
क्षेत्रफल बराबर भएका नगरपालिका कुन कुन हुन्?
इलाम नगरपालिका इलाम जिल्लाको र इटहरी नगरपालिका जुन सुनसरी जिल्लामा पर्छ, यो दुई नगरपालिकाको बराबर क्षेत्रफल रहेका छ र त्यो क्षेत्रफल रहेको छ 42.37 वर्ग किलोमिटर।
र त्यसै गरेर चौथो प्रश्न, चीन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएका नेपालका जिल्लाहरू कुन कुन हुन्, कति छन्?
36वटा रहेका छन्।
र अब भने पाँचौं प्रश्न, गुरुङ जातिको आदिम घनाबस्ती कुन ठाउँलाई मानिन्छ?
कास्कीको घान्द्रुक र सिक्लेस ठाउँलाई मानिन्छ।
बारुबाल कुन जनावरको एक उन्नत जात हो?
भेडाको उन्नत जात हो।
र जलगैँडाले, सातौं प्रश्न, जलगैँडाले आफ्नो मुख कति फराकिलो खोल्न सक्छ?
जलगैँडाले आफ्नो मुख 4 फिटसम्म फराकिलो खोल्न सक्छ। यो प्राणी अफ्रिकामा पाइन्छ।
आठौँ प्रश्न, पहिलो पटक धेरै नेपालीले हेरेको विश्वकप फुटबल प्रतियोगिता कुन हो?
इस्वी सम्वत 1986को विश्वकप फुटबल पहिलो पटक धेरै नेपालीले हेरेको फुटबल प्रतियोगिता हो।
त्यसै गरी नौ प्रश्न, नेपालको भौगोलिक अवस्था, राजनीतिक र सांस्कृतिक बारे वर्णन गरेर म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङसान सुकीले लेखेकी पुस्तकको नाम के हो?
Let's visit Nepal.
र त्यसै गरेर आजको लागि अन्तिम प्रश्न रहेको छ, गिटारको आविष्कार स्पेनमा भएको हो भने पियानोको आविष्कार कुन देशमा भएको हो?
पियानोको आविष्कार इटालीमा भएको हो।
र